नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 12 को सामाजिकको एउटा एकाइ 6 अन्तर्गतको नेपालको इतिहास यानि कि हिस्ट्री अफ नेपालको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। र आजको यो कक्षामा हामी नितान्त गोपाल वंशी र महिष्पाल वंशीका बारेमा कुराकानी गर्नेछौँ। प्लस हाम्रो नेपाल शब्दको जुन उत्पत्ति छ, व्युत्पादन भएको छ, कसरी भएको छ नेपाल शब्दको व्युत्पादन, कसरी बनेको छ नेपाल, नेपालका केही ऐतिहासिक चाहिँ प्रमाणगत तथ्यगत कुराहरू पनि हेर्नेछौँ। त सबैभन्दा सुरुमा चाहिँ हामी कुरा गरौँ हाम्रो नेपालको जुन इतिहास छ त्यसलाई चाहिँ तीन कालमा विभाजन गरिएको छ। एउटालाई भनिन्छ प्राचीन काल, अर्को भनिन्छ मध्यकाल र अर्को भनिन्छ आधुनिक काल है। प्राचीन काल भनेको चाहिँ हाम्रो विक्रम सम्वत 936 भन्दा अगाडिको जति पनि समय छ त्यसलाई प्राचीन काल भन्ने गरिन्छ। र यो प्राचीन कालको इतिहासमा हेर्ने हो भने नेपालमा चार वंशको शासन रह्यो। एउटा गोपाल वंश, अर्को महिष्पाल वंश, महिष्पाल वंशलाई हामी आभिर वंश अथवा आहिर वंश भनेर पनि भन्ने गर्दछौँ। तेस्रो वंश रह्यो हाम्रो किराँत वंश र चौथो हाम्रो लिच्छवी वंशले चाहिँ शासन गरेका हुन्। अब यो प्राचीन वंशलाई किन भनिन्छ भने त्यति धेरै तथ्यगत कुराहरू चाहिँ हामीले भेटाउँदैनौँ। हामी खासमा लिच्छवी कालमा मानदेवको पालामा जब आउँछौँ त्यति बेला मात्रै हामीले विभिन्न शिलालेख अभिलेखहरू भेट्टाउँछौँ। तर त्योभन्दा अगाडि जति पनि कुराहरू छन् किराँतकाल, महिष्पाल र गोपाल वंशीका कुराहरू म्याक्सिमम 99% कुराहरू चाहिँ यो सबै किंवदन्तीका आधारमा छन्, कुनै पनि तथ्यगत प्रमाणहरू छैनन्। भनेको सुन्दै आएर बिस्तारै बिस्तारै इतिहासकारहरूले चाहिँ लेख्दै आएका हुन्, त्यही कुराहरू चाहिँ हामीले यो प्राचीन कालमा पढ्ने गर्दछौँ। अर्को मध्यकाल छ। मध्यकाल भनेको चाहिँ विक्रम सम्वत 936बाट सुरु हुन्छ। हाम्रा त्यति बेलाका एकजना व्यापारी थिए हाम्रा साङ्गाधर साक्वा। त हाम्रो साङ्गाधर साक्वाले चाहिँ नेपाल सम्बत चलाएको भनेर मानिन्छ। होइन, नेवारहरूले यही नेपाल सम्बतको पहिलो दिनलाई चाहिँ महापूजाको रूपमा पनि, भाइटिकाको रूपमा पनि चाहिँ मनाउने गरेका छन्। र नेपाल सम्बत सुरु भएदेखि भनेको विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको जुन अवधि छ त्यसलाई चाहिँ मध्यकाल भनेर भनिन्छ, मेडिएभल पिरियड भनेर भन्ने गरिन्छ। अब यो शासनकालमा चाहिँ हाम्रो नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा मल्ल वंशको शासन थियो, एक छत्र रूपमा मल्ल वंशको शासन थियो। यसमा हामी मल्ल वंशका कुराकानी गर्नेछौँ भने नेपालमा अरूतिर शासना राज्यहरू पनि थिए, जस्तो कि हाम्रो खस राज्य भनेर भनिन्थ्यो, हाम्रो उतापट्टि बाइसे राज्य उपत्यकाभन्दा, काठमाडौँ उपत्यकाभन्दा पश्चिमतिरको कर्णाली राज्य अथवा खस राज्य, जसलाई बाइसे राज्य अथवा सिन्जा राज्य भनेर पनि भनिन्छ। त्यसै गरी अर्को हाम्रो सिमरौनगढको राज्य जसलाई तिरौत राज्य अथवा कर्नाटक राज्य भनेर भनिन्छ। पूर्वको हाम्रो सेन राज्य छ र हाम्रो चौबिसे राज्य छँदैछ, गण्डकी क्षेत्रको चौबिसे राज्यहरू छन्। यो हाम्रो मध्यकालका चाहिँ समयमा नेपालमा रहेका विभिन्न राज्यहरू, तर मेन भनेको चाहिँ मल्लकाललाई चिनिन्छ, ठिक छ। र त्यसपछि अर्को छ हाम्रो आधुनिक काल। आधुनिक कालको सुरुवात चाहिँ विक्रम सम्वत 1825बाट हुन्छ। के भयो त विक्रम सम्वत 1825मा भन्दाखेरि विक्रम सम्वत 1825बाट नेपाल के अरे हाम्रो पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको। विक्रम सम्वत 1825मा हाम्रो पृथ्वीनारायण शाहले काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ललाई हराएर काठमाडौँ आफ्नो अधीनमा लिइसकेपछि एकीकरणको सुरुवात औपचारिक रूपमा भएको थियो। त त्यो समयपछि अहिलेसम्मको अवस्थालाई हामी आधुनिक काल भनेर भन्ने गर्छौँ, मोडर्न पिरियड भनेर भन्ने गर्छौँ। त यो आधुनिक कालमा चाहिँ हामीले के कुरा हेर्छौँ भन्दाखेरि पहिला पृथ्वीनारायण शाहको एकीकरणको बारेमा, कसरी उनले एकीकरण गरेका थिए त, उनका कालमा के कस्ता प्रशासनिक सुधारहरू भए त भन्ने कुराहरू पनि हेर्छौँ। त्यसपछि पृथ्वीनारायण शाहका चाहिँ आफ्ना उत्तराधिकारीहरू जो छन्, हाम्रो प्रताप सिंह शाह, रणबहादुर शाह, बहादुर शाहका पालामा के कस्ता कामहरू भए भनेको राणा शासनभन्दा अगाडिसम्म के कस्ता काम कारबाहीहरू नेपालमा भएका छन्, प्रशासनिक कार्य, राजनीतिक कार्य, राजनीतिक अवस्था कस्तो छ, सबै कुराको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरिकन हाम्रो राणा शासनकाल विक्रम सम्वत 1903 देखि 2007 सालसम्मको 104 वर्षीय एक क्षत्रिय राणा शासनकालमा के कस्ता चाहिँ कार्यहरू भए त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसैपछि 7 सालमा प्रजातन्त्र आयो। 7 सालदेखि 17 सालको अवधिलाई चाहिँ नेपालमा सङ्क्रमणकालीन अवधि भनेर भनिन्छ। धेरै राजनीतिक उतार चढावहरू, परिवर्तनहरू हामीले देखेका छौँ। त्यहाँ पनि के भयो, के यसका कारण हुन्, यसका परिणाम के भयो भन्ने कुरा पनि हेर्छौँ। त्यसै गरिकन विक्रम सम्वत 2017 साल पछिको 2047 सालसम्मको जुन अवधि छ यसलाई चाहिँ हामी पञ्चायतकाल भन्छौँ। राजा महेन्द्रले 2017 साल पुस 1 गते सम्पूर्ण राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभएको थियो। हो त यही पञ्चायती व्यवस्था सुरु गर्न खोजेर उनले नयाँ संविधान पनि बनाएका थिए 2019 सालमा। त हो त्यहाँबाट चाहिँ नेपालको औपचारिक रूपमा पञ्चायती काल सुरु हुन्छ, बहुदलीय व्यवस्थालाई पुरै ठप्प पारिन्छ। त त्यो काल भनेको 17 सालदेखि 47 सालको काललाई पञ्चायत काल भनिन्छ। यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ पछि गएर। अनि 2047 सालदेखि 63 सालसम्मको जुन यो समय छ, 2046 साल 47 सालमा चाहिँ हाम्रो आन्दोलन भएको थियो, जनआन्दोलन, पहिलो जनआन्दोलन थियो, जसले चाहिँ नेपालबाट पञ्चायती व्यवस्थालाई हटायो र नेपालमा बहुदलीय व्यवस्था आयो। हो त त्योदेखि 2063 सालसम्मको अवधिलाई हामी बहुदलीय लोकतन्त्र भनेर भन्ने गर्दछौँ। यो बहुदलीय लोकतन्त्रको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसपछि गएर हाम्रो अन्तिममा 2063 सालदेखि 2072 सालसम्मको जुन अवधि छ त्यसलाई हामी दोस्रो सङ्क्रमणकालीन अवधि भनेर भन्छौँ। यसमा पनि के कस्ता घटनाक्रमहरू भए त, हाम्रो नयाँ गणतन्त्र आयो, त्यसपछि हाम्रो राजनीतिक फेरबदलहरू भएका छन्, ती पनि हामी कुराकानी गर्नेछौँ। ठिक छ। यो नेपालको इतिहासलाई चाहिँ तीन तरिकाले डिभाइड गरिन्छ, ancient period, medieval period and modern period भनेर तीनवटा कालहरू छन्। त आज चाहिँ हामी तपाईँलाई नितान्त रूपमा यो कालको बारेमा, प्राचीन कालमा पनि गोपाल वंश र महिष्पाल वंशको बारेमा कुराकानी गर्नेछौँ भने त्योभन्दा पनि सुरुमा नेपालको उत्पत्तिको विषयमा केही छलफल, केही कुराकानी गर्नेछौँ। सो हेर्नुहोस्, नेपाल राज्यको कसरी उत्पत्ति भएको रहेछ त, यहाँ नेपाल राज्य थियो है, यो नेपाल हो है भन्ने के कस्ता प्रमाणहरू, के कस्ता आधारहरू छन् त, त्यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। भने नेपालको नामाकरण, नेपालको जुन विभिन्न भाषागत आधारहरू, ऐतिहासिक आधारहरू छन्, त कसरी नेपाललाई नामाकरण गरिएको छ, न्वारन कसरी गरिएको रहेछ नेपालको भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सो नेपाल राज्यको उत्पत्तिको कुराकानी गर्नुहुन्छ भने तीन प्रकारका तथ्यगत कुराहरू चाहिँ हामीले इतिहासमा पल्टाउँदाखेरि हेर्छौँ। एउटा भौगोलिक तथ्य छ, जियोग्राफिकल इभिडेन्स भन्छन्, अर्को पौराणिक तथ्य, अर्को ऐतिहासिक हिस्टोरिकल इभिडेन्स छन्। त सबैभन्दा सुरुमा हामी हेरौँ भौतिक तथ्य। अब हेर्नुहोस्, भौगोलिक तथ्यले के भन्छ, हाम्रो नेपाल भन्ने देश चाहिँ खासमा कसरी बनेको भन्दाखेरि पहिले ब्रह्माण्ड अथवा भनौँ पृथ्वीमा जति पनि महादेशहरू थिए नि पहिले एउटै थिए, त्यसलाई भनिन्छ पाइन्जिया। अल्फ्रेड वाग्नर भन्ने वैज्ञानिकले 18-19औं शताब्दीमा यो कुरा भन्नुभएको थियो र बिस्तारै बिस्तारै यी महादेशहरू चाहिँ एक आपसबाट छुट्टिँदै गए अरे। अनि दुईटा महादेश बने, त माथिको महादेशलाई भनिन्छ लरेसिया, तलकोलाई भनिन्छ गोन्डवाना, हो गोन्डवाना भनेर भनिन्छ। र अहिले जुन हाम्रो एसिया महादेश छ, एसिया महादेशमा यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हाम्रो इन्डिया, इन्डियन सब कन्टिनेन्ट भन्छन्, भारतीय उपमहाद्वीप भन्छन्। यो भारतीय उपमहाद्वीप चाहिँ खासमा यो अफ्रिकाबाट छुट्टिएर गएर यहाँ गएर टाँसिएको हो। कुरो बुझ्नुभयो? सो यो अफ्रिका महादेशबाट हाम्रो भारतीय उपमहाद्वीप इन्डियन सब कन्टिनेन्ट चाहिँ बिस्तारै बिस्तारै सर्दै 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 गएर हाम्रो युरेसियन प्लेटसँग गएर चाहिँ टाँसियो र त्यहाँ के बन्यो त भन्दाखेरि हिमाल बन्यो। र हाम्रो जुन हिमालहरू छन् नि, यी सगरमाथा लगायत विश्वका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू नेपालमा छन्। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छन्। जम्मा यी 14वटा हिमालहरू फेरि 4वटा देशमै छन्, इन्डिया, चाइना, पाकिस्तान र नेपाल। र इन्डियामा जम्मा एउटा नङ्गा पर्वत, चाइनामा जम्मा एउटा सिसिपाङमा, 8वटा नेपालमा, बाँकी पाकिस्तानमा। त यही एरियामा चाहिँ के भएको थियो भन्दाखेरि यो इन्डियन सब कन्टिनेन्ट चाहिँ यो युरेसियन प्लेटसँग ठोकिएको थियो। त त्यहाँ युरेसियन प्लेटसँग ठोकिएर के भयो त भन्दाखेरि यहाँ पहिला एउटा सागर थियो, त्यो सागरलाई भन्छन् टेथिस सागर। के भन्छन् अरे? टेथिस सागर भन्छन्, टेथिस सी भनेर भनिन्छ अथवा टेथिस ओसियन भनेर भनिन्छ। त यो यसरी ठोकिँदाखेरि नेपालका हिमाली क्षेत्रहरूमा यो टेथिस सागरका विभिन्न अवशेषहरू भेटाइयो क्या, भेटाइयो, त्यही मैले लेखिदिएको छु। त इन्डियन सब कन्टिनेन्ट अफ्रिकाबाट छुट्टिएर एसियामा ठोकिएर बनेको थियो हाम्रो नेपाल। आजभन्दा 13 करोड वर्ष अगाडिको कुराकानी हो यो है। र टेथिस सागरको अवशेष नेपालका हिमाली क्षेत्रमा पाइन्छ। त्यहाँका चट्टानहरू, त्यहाँका बालुवाका धुलाका कणहरू, त्यहाँका अवशेषहरू हाम्रो पाइन्छ। जस्तो हाम्रो शालिग्राम कहाँ पाइन्छ? हाम्रो कालीगण्डकी नदीमा पाइन्छ नि शालिग्राम। कसरी पाइयो त भन्दाखेरि यो टेथिस सागरमा पाइन्थ्यो। ठुल्ठुला शङ्खे किराका खोस्टाहरू, त्यसलाई नै हामी के भन्छौँ? शालिग्राम भनेर भन्ने गर्छौँ। शङ्खहरू, कालो ढुङ्गा, त्यो सबै कहाँ पाइन्छ? हाम्रो नेपालमा पाइन्छ। यो भौगोलिक तथ्य, यसरी नेपाल बनेको रहेछ भनेर भन्न खोजेको है। अर्को कुरो, नेपालमा चाहिँ हाम्रो अस्ति भर्खर बुटवलको एउटा नदी छ, बुटवलमा, रूपन्देही जिल्लामा बुटवल पर्दछ। त बुटवलको एउटा नदी छ तिनाउ नदी, त्यसलाई तिलोत्तमा पनि भन्छन्। त त्यो तिनाउ नदीमा 1 करोड वर्ष पुरानो मान्छेको कङ्काल भेटाइयो, त्यसलाई रामापिथेकस भनेर भनिन्छ। अहिलेको मान्छेलाई होमोस्यापियन्स भनिन्छ नि, त हाम्रा जो पूर्वज छ नि कुप्री परेर हिँड्ने बाँदर, तिनीहरूलाई भनिन्छ रामापिथेकस। त रामापिथेकसको कङ्काल 1 करोड वर्ष पुरानो कङ्काल चाहिँ भेटाइयो रिसर्च गरेर हेर्दाखेरि। भन्नुको मतलब के हो, यो नेपालमा त 1 करोड वर्षभन्दा अगाडिदेखि नै मान्छेहरू बस्दै आएका रहेछ नि त, त्यही भएर त कङ्काल भेटाइयो त। हो, यो हो भौगोलिक तथ्य। कुरो बुझ्नुभयो? नेपाल राज्यको उत्पत्ति यसरी भएको थियो भन्ने कुरो। अब अर्को कुराकानी हेर्नुहुन्छ भने हाम्रो पौराणिक तथ्य पनि छ। अब पौराणिक तथ्य भनेको हाम्रो पुराणहरूमा, वेद शास्त्रहरूमा चाहिँ के कुरा भनिएको छ भन्दाखेरि अथर्ववेदको हाम्रो चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। सबैभन्दा अन्तिमको वेद हो अथर्ववेद। अथर्ववेदको परिशिष्टाङ्कमा नेपाल शब्दको प्रयोग गरिएको छ। भन्नुको मतलब नेपाल भन्ने देश रहेछ नि त, त्यही भएर त नेपाल भन्ने शब्दको प्रयोग गरिएको त भनेर भन्न खोजेको है। अर्को हाम्रो सबैभन्दा ठुलो पुराण, 18वटा पुराणहरू छन्, त्यो मध्येको सबैभन्दा ठुलो पुराण हो स्कन्द पुराण। स्कन्द पुराणको 81औं अध्यायमा पनि नेपाल भन्ने शब्दको उल्लेख गरिएको रहेछ। हाम्रो कौटिल्यको अर्थशास्त्र, एउटा महान विद्वान हुन् हाम्रो कौटिल्य, त कौटिल्यको चाहिँ अर्थशास्त्रमा पनि नेपाल शब्दको उल्लेख गरिएको छ। भने महाभारतमा हाम्रो पर्वहरू छन्, 18वटा पर्वहरू छन्। 18वटा पर्वमध्ये वन पर्वमा नेपाललाई चाहिँ एउटा विषय भनेर चाहिँ उल्लेख गरिएको छ। विषय भनेको जिल्ला, नेपाललाई एउटा जिल्लाको रूपमा चाहिँ उल्लेख गरिएको रहेछ। त्यसरी हेर्ने हो भने विभिन्न पौराणिक आधारमा पनि हामीले पुराणका तथ्यहरूलाई अथवा विभिन्न चाहिँ वेद अथवा शास्त्रहरूमा पनि हामीले भेटाउँदो रहेछौँ नेपालको वर्णन, नेपालको उल्लेख, नेपाल शब्दको परिचय। अर्को हाम्रो ऐतिहासिक तथ्यको कुरा गर्नुहुन्छ, हाम्रो इतिहासको कुरा गर्नुहुन्छ भने पनि लगभग 350 बिसीतिर, ईसापूर्व 350मा भारतका गुप्त सम्राट समुद्रगुप्तले इलाहाबादको अभिलेखमा नेपाल भनेको चाहिँ हाम्रो छिमेकी राज्य हो है भनेर उसले उल्लेख गरेका छन्। छिमेकी राज्य भनेर उल्लेख गरेका छन्, लगभग 350 बिसी अगाडिको कुरा हो। त्यसै गरिकन विक्रम सम्वत 569 को टिस्टुङको अभिलेखमा पनि नेपाल भन्ने शब्दको चाहिँ उल्लेख गरिएको छ। त हाम्रो नेपाल त धेरै अगाडिदेखि रहेछ नि त भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। त यो नेपाल शब्दको उत्पत्तिका बारेमा भौगोलिक तथ्य, पौराणिक तथ्य र ऐतिहासिक तथ्यको बारेमा हामीले जानकारी लियौँ। अब अर्को नेपालको नामाकरण, तपाईँलाई यो प्रश्न सोधेको छ सोसलमा, 12 को सामाजिकमा है। त भाषागत आधार, नेपालको नामाकरण कसरी भयो त भन्दाखेरि यसका पनि तीनवटा आधारहरू छन्। एउटा भाषागत आधारको कुराकानी गर्छौँ हामी, अर्को पौराणिक र अर्को ऐतिहासिक आधारको कुराकानी गर्छौँ। यदि भाषिक आधारमा हेर्ने हो भने विभिन्न भाषा अनुसार चाहिँ नेपाल शब्दको नामाकरण भएको हो भनेर भन्न सकिन्छ। जस्तो किराँती भाषामा हेर्नुहुन्छ भने ने भनेको चाहिँ मध्य र पा भनेको अर्थ चाहिँ देश हुन्छ किराँती भाषा अनुसार। भन्नुको मतलब के हो त भन्दाखेरि ने भनेको मध्य, पा भनेको देश, भनेको मध्य पहाडी देश। हाम्रो त मध्य पहाडी देश हो नि त। अब हाम्रोमा त धेरै के छ, हिमाल छ, तराई छ, पहाड पनि छ नि त, पहाड त धेरै छ। त्यही भएर मध्य पहाडी देशको रूपमा चाहिँ नेपाल भनेर यसरी यो किराँती भाषाले नामाकरण गरेको छ कि, त्यही भएर यसको नाम चाहिँ नेपाल रहन गएको हो भनेर किराँती भाषाले भन्ने गर्दछ। नेपा भन्ने शब्दमा ल भन्ने प्रत्यय जोडेर नेपाल भन्ने देश बन्यो, यो किराँती भाषा अनुसार भनिएको कुरा। अर्को भाषागत आधारमा हेर्यो भने तिब्बती भाषाले पनि भन्छ। तिब्बती भाषाले के भन्छ भने तिब्बती भाषा अनुसार ने भनेको चाहिँ घर हो र पाल भनेको उन हो, यानि कि उनको घर भनेर चाहिँ तिब्बती भाषाले भन्छ। अब हाम्रो नेपालमा चाहिँ धेरै भेडाहरू चाहिँ चराइन्थ्यो, पालिन्थ्यो, त्यही भएर चाहिँ यसलाई उनको घरको रूपमा तिब्बती भाषाले चाहिँ व्याख्यान गर्ने गर्दछ। अर्को भाषिक आधारको कुरा गर्नुहुन्छ भने हाम्रो लेप्चा भाषा छ। लेप्चा भाषा त लेप्चा भाषा अनुसार हेर्ने हो भने नेको अर्थ के हुन्छ? पवित्र, र पालको अर्थ हुन्छ गुफा। यानि कि लेप्चा भाषा अनुसार हेर्ने हो भने पुण्य भूमिको रूपमा चाहिँ, धार्मिक भूमिको रूपमा, धार्मिक स्थलको रूपमा चाहिँ नेपाललाई नामाकरण गरिएको छ क्या। नेपाल भन्ने देशको नाम चाहिँ नेपाल किन रहन गएको त भन्दाखेरि लेप्चा भाषाले के भन्छ, यो पुण्य भूमि हो, यो धार्मिक भूमि हो, त्यही भएर यसको नाम चाहिँ नेपाल रहन गएको हो भनेर यसरी लेप्चा भाषाले भन्छ। त्यसै गरिकन अर्को हाम्रो लिम्बू भाषा छ। लिम्बू भाषाले के भन्छ भने नेपाल शब्दको अर्थ भनेको चाहिँ समतल भूमि हो रे, समतल भूमि। जस्तो हाम्रो यहाँ काठमाडौँ उपत्यका, पहिले त नेपाल भनेको उपत्यकालाई चिनिन्थ्यो नि त, काठमाडौँ, भक्तपुर, ललितपुरलाई। त हाम्रो यो त पहाडमा छ, पहाडी एरिया हो, तर पहाडको बिचको जुन एरिया छ नि त्यसलाई के भन्छन्? पठार, प्लेट्यू भनेर भन्छन् हो। त हाम्रो समतल भूमि नेपाल भनेको चाहिँ के हो त, एउटा समतल भूमिको रूपमा चाहिँ यो लिम्बू भाषाले व्याख्या गर्दछ है त। अर्को भाषिक आधारको कुरा गर्नुहुन्छ भने हाम्रो संस्कृत भाषा छ। संस्कृत भाषा अनुसार के भन्छ भने निप भनेको पर्वतको फेद, निप भनेको पर्वतको फेद, अनि आल भनेको घर, आल भनेको घर हो। त संस्कृत भाषा अनुसार निपको अर्थ के हुन्छ? पर्वतको फेद। अब हाम्रो जुन देश छ पहाडै पहाडले त बनेको छ, खासमा त हाम्रो उपत्यकालाई नेपाल भनेर भनिन्थ्यो क्या सुरुमा, त उपत्यका त चारैतिर पहाडले घेरेको छ हो। त यो पहाडको जुन तलको फेदी छ, फेदी फेदमा त उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर छ हो। त्यही भएर चाहिँ पर्वतको फेद भनेर चाहिँ संस्कृत भाषाले यसरी व्याख्यान गर्दो रहेछ। निप अनि त्यसमा आल भन्ने प्रत्यय लागेर, हाम्रो आल भन्ने उपसर्ग लागेर चाहिँ यो नेपाल भन्ने नामकरण भएको हो भनेर भन्छ संस्कृत भाषाले। यस्ता विभिन्न भाषागत आधारहरू पनि छन्। अर्को कुराकानी गर्नुहुन्छ भने पौराणिक आधार अनुसार हेर्ने हो भने हाम्रो विभिन्न महात्म्यहरू छन् कि, जस्तो एउटा नेपाल महात्म्य भन्ने पनि छ। त नेपाल महात्म्य अनुसार हाम्रो यहीँ काठमाडौँको टेकुको चाहिँ दोभानमा तपस्या गरेर एउटा मुनि बस्थे अरे, एउटा ऋषि बस्थे अरे। ती ऋषिका नाम चाहिँ ने भन्ने ऋषि थियो अरे। त यो ने भन्ने ऋषिले लालन पालन पोषण गरेका कारणले, हेरेका कारणले गर्दाखेरि चाहिँ हाम्रो देशको नाम नेपाल रहन गयो भनेर भन्छ पौराणिक आधार अनुसार हेर्ने हो भने। र ऐतिहासिक आधार हेर्ने हो भने हाम्रो नेपालमा सबैभन्दा सुरुमा शासन गर्ने वंश कुन हो? गोपाल वंश हो। त गोपाल वंशलाई निप जाति भनेर भनिन्थ्यो क्या, निप जाति। त्यही भएर गोपाल वंशहरूले चाहिँ शासन गरेका हुनाले नेपालमा शासन गरेका हुनाले कसले? गोपाल वंशीले, कसले? निप जातिले। त्यही भएर यसलाई चाहिँ निप आल अथवा नेपाल भनेर भनिएको हो भनेर भन्छ हाम्रो ऐतिहासिक आधारले। प्राचीन गोपाल वंशीहरूलाई निप भनेर भनिन्थ्यो र उपत्यकामा निप जाति आएर शासन चलाएका हुनाले चाहिँ नेपाल भनिएको हो भनेर भनिन्छ। यसरी चाहिँ नेपालको नामाकरण हुन गएको भनेर भनिन्छ। हाम्रा इतिहासकारहरूले चाहिँ यसरी व्याख्यान गर्ने गर्दछन्। अब कुरा गरौँ गोपाल वंशी। तर गोपाल वंशीको कुरा गर्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा के थाहा पाउनुपर्छ भने तपाईँहरूको 12 को सामाजिकमा त तपाईँहरूले जे लेखेको छ तपाईँले त्यो पढ्नै पर्छ र अरू कुराहरू पनि तपाईँले थाहा पाइरहनु चाहिँ पर्छ। जस्तो यो तपाईँले जुन मैले तपाईँलाई भने नि गोपाल वंशको कुरा, हाम्रो महिष्पाल वंशको कुरा अथवा किराँत वंशको कुराहरू चाहिँ कहाँ लेखिएको छ त भन्दाखेरि विभिन्न इतिहासकारहरूले आफ्नो पुस्तकहरूमा लेख्नु भएको छ। नेपालका हाम्रा इतिहासकारविद भनेर भन्छौँ, इतिहासका पिता भन्छौँ नेपालको, को हो? बाबुराम आचार्य। उहाँले पनि पुस्तक बनाउनु भएको छ, धेरै लेख्नु भएको छ है। प्लस हाम्रा विभिन्न वंशावली छन्, कर्कप्याट्रिक वंशावली, गोपालराज वंशावली, राइट वंशावली, भाषा वंशावली, यस्ता विभिन्न वंशावलीमा पनि यस्ता विभिन्न कालखण्डको बारेमा विविध कुराहरू गरेका छन्। इतिहासकारहरूमा नै मतभेद भएको कुराहरू हामीले देख्छौँ, तर एउटा हामीले स्ट्यान्डर्ड प्याटर्नमा चाहिँ हामीले पढ्नै पर्ने हुन्छ। इक्जाममा त हामीले उत्तर लेख्नै पर्ने हुन्छ। पछि तपाईँहरूले लोकसेवामा पनि यो कुराहरू पढ्नुपर्छ, लोकसेवाको इक्जाम दिँदाखेरि पनि, त्यही भएर अलिक ध्यान दिएर पढ्नु होला। सो हाम्रो गोपाल वंशको शासनको कुराकानी गरौँ त के भएको थियो भने हाम्रो जुन पहिला उपत्यका थियो, उपत्यकामा त ठुलो ताल थियो नि त यहाँ त होइन, ठुलो ताल थियो। र हाम्रो मञ्जुश्री चाहिँ आएर, हाम्रो बौद्ध धर्मको देवी देवता भनेर मानिन्छ मञ्जुश्रीलाई, मञ्जुश्री चाहिँ आउनुभयो अरे र हाम्रो यो आफ्नो चक्र तीर्थले चोबारको डाँडो चाहिँ चट्ट काटिदिनु भयो अरे र चोबारको डाँडो चट्ट काटेको कारणले गर्दाखेरि चाहिँ त्यहाँका पानीहरू सबै बाहिर गए अरे चोबारको डाँडोबाट र उपत्यका चाहिँ बस्न लायकको भएको थियो अरे। र त्यति बेला नेपालमा चाहिँ नाग जातिहरू चाहिँ बसोबास गर्ने गर्दथे अरे नेपालमा। र यो तालै ताल भएका कारणले गर्दाखेरि उपत्यकामा चाहिँ एकदम हरियो राम्रो क्या माटो, एकदम कालो माटो भन्छौँ नि हामी, कालो काली माटी त यहीँ छ, एकदम कालो माटो, तरकारीका लागि फलफुलका लागि एकदमै उत्कृष्ट माटो भनेर पनि भनिन्छ। र यहाँ एकदमै धेरै अग्ला अग्ला हृष्टपुष्ट झारहरू घाँसहरू उम्रेका थिए र हाम्रो यहाँ चाहिँ नाग जातिहरूको चाहिँ बसोबास थियो। अनि हाम्रो भारतको दक्षिणतिर्फबाट, भारतबाट अथवा भनौँ हाम्रो नेपालबाट, नेपालभन्दा दक्षिणतिरबाट निप जातिका मान्छेहरू चाहिँ आएछन्, यसो हेरेछन्। अनि हाम्रो उपत्यकाको जुन घाँसका ठुल्ठुला फाटहरू छन्, ठुल्ठुला मैदानहरू छन्, त्यो मन परेछ, किनकि तिनीहरू गाई पाल्थे नि त, त्यही भएर तिनीहरूलाई मन परेछ र उनीहरूले चाहिँ यहाँ कब्जा गर्नुपर्छ भन्ने कुरो उनीहरूको सोचमा आएछ। र यहाँका नाग जातिहरूलाई युद्ध गरेर नाग जातिहरूलाई जितेर चाहिँ उपत्यकाबाट नाग जातिहरूलाई खेदिसकेपछि ती निप जातिहरू चाहिँ नेपालमा आएर शासन गर्न थाले रे भनेर पनि भनिन्छ है त। र उनीहरूको मेन शासन, उनीहरूको मेन काम भनेको गाई पाल्ने। गोपाल भनेको के हो? गो भनेको गाई, पाल भनेको पाल्ने। त गाई पाल्नेलाई गोपाल भनेर भन्छन्। उनीहरूको मेन आर्थिक क्रियाकलाप भनेकै गाई पाल्ने, गाईबाट निस्केका विभिन्न दुध, दही, घिउ, मह, सरी मह त हाम्रो मौरीबाट निक्लिन्छ, दुध, दही, घिउ, पनिर यस्ता कुराहरू चाहिँ खाने र आफूलाई चाहिएका सरसामानहरू, घरेलु सरसामग्रीहरू चाहिँ ती आफ्नै राज्यमा चाहिँ बनाउने खालको चाहिँ यसमा व्यवस्था थियो हाम्रो गोपालवंशी शासनकालमा। त्यस्तो धेरै ठुलो कुरा त केही भएको थिएन। र हाम्रो गोपालवंशी पहिलो राजाको कुराकानी गर्नुहुन्छ भने ती हुन् भुक्तमान। के पनि भनिन्छ भने इतिहासकारहरूले के पनि भन्छन् भने एउटा ने भन्ने ऋषिले चाहिँ नेपालको शासन सत्ता चाहिँ भुक्तमानलाई दिए रे भनेर भनिन्छ।
अब भुक्तमानको फेरि अर्को नाम भूमिगुप्त पनि भन्छन्। भुक्तमान, भूमिगुप्त, धर्माकर एउटै नाम हो है, एउटै मान्छेको नाम हो। यो बौद्ध धर्मतिर चाहिँ धर्माकर भनेर भन्ने गर्छन्, त्यतातिर हाम्रो हिन्दू धर्मतिर चाहिँ भूमिगुप्त अथवा भुक्तमान भनेर भन्छन्। गोपाल वंशी पहिलो राजा भनेर भनिन्छ। अब त्यति बेला गोपाल वंशी राजाहरूले चाहिँ नेपालमा 505 वर्ष शासन गरे अरे। जम्मा जुमी 8वटा राजाहरूले नेपालमा 505 वर्ष शासन सत्ता चलाए भनेर भनिन्छ है। यहाँ हेर्नु है त, 505 वर्ष को को राजाहरू थिए त हेर्नु, पहिलो राजा भूमिगुप्त अथवा भुक्तमान अथवा धर्माकर भनेर पनि भनिन्छ। र जम्मा जुमी 8जना राजाले 505 वर्ष। हेर्नुहोस् त यहाँ नेपालमा यहाँ प्रधानमन्त्री त लुगा फेरि यस्तो फेरिन्छन्, त सोच्नुहोस् त 8जनाले 505 वर्ष कसरी चलायो होला। हामीले सुन्दाखेरि त कति असम्भव लाग्छ, तर यो साँच्चीकै कुरा हो। अब हामीले मान्नै पर्यो, लेख्नु यही पर्छ होइन। त हेर्नु 8जना को को रहेछन् त? भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र अन्तिम राजा हाम्रो को हुन् त?